मेरो छोरालाई तपाईँले के भन्नुपर्छ? मैले उहाँलाई भनिसकेको छु।
चलचित्र क्षेत्रमा उनीहरूले आजीवन चलचित्र क्षेत्रमा लागेर बिताइसकेको मान्छेहरू हो। त्यो मान्छेहरूको अगाडि तिमीहरू के हाले हो? तिमीहरूको आफ्नो ऊ छ होइन?
होइन, एकछिन एउटा सल्लाह गर्नु अनि आएर कुरा गरौँ।
होइन, त्यो होइन कलाकारहरू त्यतिकै कलाकार बनिन्छ नि यार, कति वर्ष साधना गरेर कलाकार त्यतै नगर्ने।
विचार गर्छौँ हामी। हामी सल्लाह गर्छौँ क्या। म भन्दिनँ, सल्लाह चाहिँ गर्छौँ हामी।
एकपल्ट होइन, सबै त शर्त मान्न तयार भइसकेपछि पनि नभन्नु भाइ प्लिज।
याद गरेर है भाइ, फेरि यो फेरि याद गरेर राख। झन् कसरी हुन्छ मिलाउनुतिर
बोल्नै नगरे भाइ,
एउटा जिम्मेवारी व्यक्तिले
बोल्ने कुरा बोल, नबोल्ने कुरा बोल्यो भने
उहाँहरूलाई बोध हुनु पऱ्यो नि, हजुरको छोरालाई बोध भयो कि, तर उहाँलाई बोध हुनु पऱ्यो कि। सञ्चालक मान्छे फ्लेक्सिबल हुनु पर्दैन, कति क्राइटेरिया भित्र काम गर्ने भन्ने कुरो उहाँहरूलाई थाहा हुनु पऱ्यो क्या।
फ्लेक्सिबल हुनु पर्दैन अलिकति।
मान्छेको चरित्र हत्या गर्ने अधिकार त कसैलाई छैन नि।
एकछिन यता कुरा गर्नु, यो क्यामेरा चाहिँ अलिकति
इस्यु पैसाको आएन, चरित्रको कुरा आयो।
चरित्रको भन्दा पनि दाइ कुन कुन लेभलको मान्छे, कुन कुन प्रोफाइलको मान्छे
हाम्रो फोटो खिचेर बसेर
यहाँ इन्भल्भ छ भन्ने कुरा पनि ध्यान ख्याल गर्नु
होइन। मैले बोल्दाखेरि पनि मैले थ्रेटन दिँदा अनि कसलाई दिएँ भनेर बुझ्नु पर्दैन। भोलिको यो
फ्लेक्सिबलै छैन मान्छेहरू, अचम्म लाग्छ।
नेपालमा बस्ने होइन कि देश
आफ्नो गल्ती भएपछि रियलाइज गरेर सिक्नु पऱ्यो मान्छेले।
कसरी हुन्छ चाहिँ मिलाउनेतिर चाहिँ लगेर
उल्टै हामी भिक्टिम, उल्टा हामीले नि उनीहरूको चाहिँ ऊ चाहिँ नि धम्की सुनिराख्नु पर्छ,
धम्की दिने।
मलाई मिडियामा पर्नु नै छैन कि।
होइन, रियलाइज पो गर्ने ठिकै छ, हामीले
पछि कसरी लाग्छ क्या, यत्तिकै पनि पछि लगाइरहेको छ, अनि त्यसपछि पछि लागेको त्यो भनेर तपाईँले पनि लफडा हुन्छ, हामीलाई पनि लफडा हुन्छ।
त्यो त तिमीले मिडियामा गएर बोल्नु पऱ्यो भाइ, माफी माग्नु पऱ्यो। त्यस पछाडि मैले पनि
त्यसो भएर त कुरै सक्यो नि।
त्यो त पुरै टपिकै चेन्ज।
नेपाली फिल्म इन्डस्ट्रीलाई, नेपाली चलचित्र
मैले के भने तिम्रो ज्ञान बोल्नु जान्दैन रहेछ क्या। चलचित्रमा यत्रो ठुल्ठुलो
आफ्नो गल्ती भएपछि कसरी बोल्ने भने मर्यादा क्रममा आफ्नो मर्यादा के हो ध्यान दिनु पऱ्यो नि।
यहाँनिर चाहिँ 20औं 30औं वर्ष चलचित्र क्षेत्रमा चाहिँ योगदान गरेको मान्छेहरू आउनुभएको छ।
त्यहाँबाट हल्लिने काम छैन, त्यहाँ बसेर के के भन्नुपर्ने त यसलाई कसरी आफूले
छुट्टै कुरा गरौँ न।
छुट्टै कुरा के? छुट्टै कुरा
हामी एउटै हो, यहीँ कुरा
प्रश्न भन्नु नि, प्रश्न प्रश्न प्रश्न।
त्यो मैले
होइन, यस्तो मैले मिलाउने हिसाबमा मैले चाहिँ यहाँ सुन, त्यो चाहिँ फेसबुक पेज र युट्युब चाहिँ के अरे त्यो डिलिट हुनु पऱ्यो होइन। अनि चाहिँ यो गल्ती चाहिँ अरू कसैले नगरौँ। यो चाहिँ चरित्र हत्या, कसैको चरित्र हत्या, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न पाइन्छ भाइ होइन। तर कसैको चाहिँ अपशब्द बोलेर गाली गलौज गरेर कसैको मानहानि हुने, कसैको चरित्र हत्या हुने, कसैको व्यवसायमाथि घाटा पर्ने हिसाबले चाहिँ कसैले पनि बोल्न पाउँदैन। न तिम्रो अधिकार छ न म अधिकार छ भाइ, त्यो चाहिँ बुझ्यौ। यो चाहिँ कसैले पनि नगरौँ भनेर तिमीले दुई शब्द चाहिँ बोल्नुपर्छ हो कि? मैले गलत बोलेको मैले गलत बोलेको
उल्टो यहाँ
म त्यसमा मेरो टिमलाई नै बोलाएर
उल्टो मान्छे भिक्टिम
टिम पर्दैन, तिनजनाको
होइन, बाहिर त्यो अर्को के अरे आदर्श भाइ आयो हुन्छ, अरू पर्दैन, किनभने संलग्न भएको मान्छेहरू मात्र भयो।
उसलाई अपोलोजाइज गर्न लाउँछु।
मान्यो, त्यो पनि मान्यो।
कसरी हुन्छ यत्रो घाममा चाहिँ आएर चाहिँ मिलाउनेतिर लागिरहेको छ भने त्यसरी
बिहानैदेखि हामी मिलाउनेतिर लागिरहेको छ। बिचरा त्यो निर्दोष भनेर थाहा
म अङ्कललाई सोद्धा हुन्छ, अङ्कल राति 10 बजे 11 बजे मेरो घरमा आउनु।
मिलाउनै पर्ने चिज हो, मिलेको राम्रो।
होइन, हामी
दादा जस्तो आउनु भएन, फ्लेक्सिबल भएर आउनु पऱ्यो त।
हजुर ठिक छ।
भिक्टिम मान्छे उल्टो पनि अझै पनि धम्की सुन्ने यार।
तिर्छु म,
कति गरेर
त्यस्तो कुरा गरेर हुँदैन।
त्यसरी हुन्छ?
त्यस्तो कुरा गरेको छैन, त्यस्तो गर्नु पनि हुँदैन।
भिक्टिम मान्छेको कुनै अस्तित्व नै छैन यार, त्यस्तो दादागिरी हुन्छ यार त्यस्तो।
आउँदैन, भित्ताको पनि कान हुन्छ नि।
भयो आन्टी, एकछिन, अब उनीहरूलाई कुरा गर्नु दिनुहोस्। को कहाँ गयो अर्को भाइ?
ल ल
त्यो गरेर उ गर्छ।
एकछिनमा म
मिडिया बाहिर नै कुरा गर्छ, त्यसको मिडियालाई जे जे भन्नुपर्छ अनकम्फर्टेबल हुन्छ। सब फेस गर्ने बानी नहुन्छ।
तपाईँहरू उहाँलाई बोल्नु
क्यामेरा उयो गर्नुहोस्, हाम्रो
होइन, भोलिको दिनमा कसैले होइन भाइहरूलाई कसैले गाली गलौज नगरोस् न, ए राम्रै मान्छेहरू चाहिँ भनेर समाजमा त्यो छाप परोस्
यो क्यामेरा स्यामरा वाला काम त्यो गरौँ, हामी कुरा गरौँ,
सजिलो वातावरण गरौँ, जसरी जे हुन्छ सजिलो वातावरण गरौँ।
ए कसैको फुर्सद छैन कि धाइराख्ने एउटै कुरोमा क्या, न हाम्रो छ न उहाँहरूको छ, न तपाईँहरूको छ, होइन?
तपाईँहरूले पहिला नै मिलाएर आउनुपर्ने।
अब अहिले
मिडिया आयो भने मिडियालाई धपाउने कुरा हुन्छ,
मिडियाले खिच्न पाउँछ,
खिच्न पाउँछ। यहाँ त्यहाँ गएर हामीले खिच्यौँ, यहाँ त खिच्नु
होइन, त्यहाँ त भएन, यहाँनिर चाहिँ एक शब्द बोलिदिँदैमा के जान्छ?
मेमे नेपाल भन्ने जुन एउटा यो युट्युब च्यानल छ, त्यो मार्फत चाहिँ चलचित्र वीरविक्रमको बारेमा नाना थरी गाली गरेर अपशब्दहरू बोलेर र आम नेपाली चलचित्र क्षेत्रलाई नै होच्याउने काम,
गाली गलौज गरेर कसैको करियरलाई ध्वस्त पार्छु, कुनैले कसैले लाखौँ करोडौँ रुपियाँ लगाएर बनाएको सिनेमालाई चाहिँ उसले जे पाए त्यही बोल्न पाउँछ।
युक्त भन्छु म, फरार भएको जस्तो बुझिएको छ। अब चाहिँ नि पक्राउ पुर्जी काटेर उसलाई चाहिँ पक्राउ गर्ने को लागि चाहिँ अगाडि बढिसकेको छ। किनभने त्यो भिडियो हेर्दाखेरि चाहिँ त्यो हामीले हेर्नै सकिँदैन, यति धेरै अपशब्द बोलेको छ कि त्यो हामीले हेर्नै सक्दैन। अनि त्यो यहाँका पदाधिकारीहरूले हेर्दाखेरि चाहिँ उहाँहरू नै आफै अचम्म पर्नुभयो क्या, यो चाहिँ नि कसैलाई पनि यसरी गर्न पाइँदैन।
किसिमका पत्रकारिता गर्ने जो कोहीलाई पनि निरुत्साही गर्नका लागि र यो क्षेत्रबाट विस्थापित गराउनु पर्ने अवस्था भए तापनि हामी चलचित्र पत्रकार सङ्घ र यो सङ्घमा आबद्ध रहेका सम्पूर्ण सदस्यहरू मिलेर चाहिँ यस प्रवृत्ति बोकेका पत्रकारहरू वा युट्युबरहरू जो कोहीलाई पनि सामूहिक बहिष्कार गर्नुपर्छ भन्ने धारणा चाहिँ सङ्घले राख्दछ।
जस्तो जहिले पनि मिलापत्र गरेर छोडिने कुरा भयो, अनि त्यो मनोबल आत्मबल यिनीहरूमा अझ बढी बढ्दै गयो क्या यस्तो प्रवृत्तिको सोचको मान्छेमा।
समीक्षा गर्नु पाइन्छ कि समीक्षा गर्नु पाइन्छ, तर समीक्षाको पनि एउटा दायरा हुन्छ, त्यसको पनि एउटा पोइन्ट हुन्छ। त्यो कारणले गर्दा यो केस हनुमान ढोकासँग आएछ।
याद गरेर है भाइ, फेरि यो फेस याद गरिराख, झन् कसरी हुन्छ मिलाउनुतिर
एउटा जिम्मेवारी व्यक्तिले
बोल्ने कुरा बोल, नबोल्ने कुरा बोल्यो भने
उहाँहरूलाई बोध हुनु पर्यो, हजुरको छोरालाई बोध भयो कि, तर उहाँलाई बोध हुनु पर्यो कि। सञ्चालक मान्छे फ्लेक्सिबल हुनु पर्दैन, कति क्राइटेरिया भित्र काम गर्ने भन्ने कुरो उहाँहरूलाई थाहा हुनु पर्यो क्या।
फ्लेक्सिबल हुनु पर्दैन अलिकति।
मान्छेको चरित्र हत्या गर्ने अधिकार त कसैलाई छैन नि सर।
एकछिन यता कुरा गर्नु, यो क्यामेरा चाहिँ अलिकति राख्नु।
इस्यु पैसाको आएन, चरित्रको कुरा आयो।
चरित्रको भन्दा पनि दाइ कुन कुन लेभलको मान्छे, कुन कुन प्रोफाइलको मान्छे
हाम्रो फोटो खिचेर बसिरह
यहाँ इन्भल्भ छ भन्ने कुरा पनि ध्यान ख्याल गर्नु
होइन। मैले बोल्दाखेरि पनि मैले थ्रेटन दिँदा अनि कसलाई दिएँ भनेर बुझ्नु पर्दैन। भोलिको यो
फ्लेक्सिबलै छैन मान्छेहरू, अचम्म लाग्छ।
नेपालमा बस्ने होइन कि देश
आफ्नो गल्ती भएपछि रियलाइज गरेर सिक्नु पर्यो मान्छेले।
कसरी हुन्छ चाहिँ मिलाउनेतिर चाहिँ लगेर
उल्टै हामी भिक्टिम, उल्टा हामीले नि उनीहरूको चाहिँ ऊ चाहिँ नि धम्की सुनिराख्नु पर्ने, दादा जस्तो आउनु भएन, फ्लेक्सिबल भएर आउनु पर्यो त।
हजुर ठिक छ।
भिक्टिम मान्छे उल्टा पनि अझै पनि धम्की सुन्ने यार।
कति गरेर
त्यस्तो कुरा गरेर हुँदैन, त्यस्तो कुरा गरेको छैन, त्यस्तो गर्नु पनि हुँदैन।
अनि भिक्टिम मान्छेको कुनै अस्तित्व नै छैन यार, त्यस्तो दादागिरी हुन्छ यार त्यस्तो।
आउँदैन, भित्ताको पनि कान हुन्छ नि।
भयो आन्टी, एकछिन अब उनीहरूलाई कुरा गर्नु दिनुहोस्। को कहाँ गयो अर्को भाइ?
त्यो गरेर उ गर्दै
एकछिनमा म त्यही।
अब उचालो, अब तिमी उचालो अनि काम गर्ने
मिडिया बाहिर नै कुरा गर्छ, त्यसपछि मिडियालाई जे जे भन्नुपर्छ अनकम्फर्टेबल हुन्छ नि
उ गरेर
बोल्न नै सकिँदैन क्या यो क्यामेरा।
सब फेस गर्ने बानी नभएको।
तपाईँहरू उहाँलाई बोल्नु नदिनु, तपाईँ
क्यामेरा उयो गर्नुहोस्, हाम्रो
हो नि, कसैले सर्ट आउट गर्नु
हामीले होइन होइन, राम्रो कुरा गर्ने क्यामेरासँग किन डराउनु?
हाम्रो आउनै छैन हामीलाई आउनै छैन क्यामेरा।
होइन, भोलिको दिनमा कसैले पनि होइन, भाइहरूलाई नि कसैले गाली गलौज नगरोस् न, ए राम्रै मान्छेहरू चाहिँ भनेर समाजमा त्यो थाहा परोस् न।
यो क्यामेरा स्यामेरा वाला काम त्यो गर्नु, हामी कुरा गर्नु,
सजिलो वातावरण गरौँ, जसरी जे हुन्छ सजिलो वातावरण गरौँ।
यहाँ आएर गर्ने
ए कसैको फुर्सद छैन कि धाइराख्ने एउटै कुरोमा क्या, न हाम्रो छ न उहाँहरूको छ न तपाईँहरूको छ, होइन?
तपाईँहरूले पहिला नै मिलाएर आउनुपर्ने यहाँ।
अब अहिले
मिडिया आयो भने मिडियालाई धपाउने कुरा हुन्छ।
मिडियाले खिच्न पाउँछ,
धपाएकै छैन
पाउँदैन। यहाँ त्यहाँ गएर हामीले खिच्यौँ, यहाँ त खिच्नु।
होइन, त्यहाँ त भएन, यहाँनिर चाहिँ एक शब्द बोलिदिँदैमा के जान्छ?
भयो भने।